अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालन हुँदै आइरहेको नि:शुल्क स्वास्थ्य शिविर चौतिसौं हप्तामा प्रवेश गरेको छ। आर्थिक र स्वास्थ्य सेवाको अभावमा बाँचिरहेका समुदायसम्म शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन भइरहेको शिविर असोज महिनाको अन्तिम शुक्रबार चौतिसौं हप्तामा प्रवेश गरेको छ। शिविरमा स्वास्थ्य चेक जाँच गर्न आउनुहुने बिरामीहरूलाई लक्षित गरी फाउन्डेसनले विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ, जसमध्ये कसरी स्वस्थ रहने भन्ने बारे परामर्श सहितको उपचार, रक्तदान अभियान लगायतका थुप्रै कार्यहरू गर्दै आइरहेको छ।
आजको यो शिविरमा चाहिँ हामीले अलिकति यो संस्थाको बारे अलिकति डिटेलमा चाहिँ भन्ने पनि कार्यक्रमहरू सुरु गरेका छौँ। यो चाहिँ कस्तो हो भने यहाँ आउँदाखेरि मात्र बिरामीहरूले डाक्टर भेट्ने, औषधि लिने मात्र होइन कि यो संस्था किन चलिरहेको छ, कसले चलाइरहेको छ, के कारणले चाहिँ यसरी नि:शुल्क स्वास्थ्य शिविर चलाइरहेको छ, यीहरू बुझ्नको लागि पनि आजदेखि हामीले अलिअलि गरेर चाहिँ यो कार्यक्रमहरू सुरु गरेका छौँ भने आज करिब करिब हामीसँग 100भन्दा बढी बिरामीहरू, अझ स्पेसली यो तिहारले गर्दाखेरि चाहिँ घर जाने, घर गएर फर्किनेहरू चाहिँ बढी चाहिँ बिरामी भएर आउनु भएको छ। र सायद यो अब यो जाडो महिना सुरु हुन लागेको भएर पनि भएर होला कि सायद छातीको रोगको बिरामीहरू पनि बढेको छ।
सो शिविरमा काठमाडौँ, भक्तपुर, ललितपुर सहित विभिन्न जिल्लाहरूबाट नेपाल मण्डलमा बसोबास गर्दै आइरहनुभएका हजारौं बिरामीहरूले चेक जाँच गर्दै आइरहेका छन्। विशेषज्ञ डाक्टरहरूद्वारा उच्च रक्तचाप, नाक कान घाँटीको चेक जाँच, स्त्रीरोग, बालरोग, हाड जोर्नी तथा छाला सम्बन्धी विभिन्न प्रकारका रोगहरूको नि:शुल्क उपचार गर्न पाउँदा बिरामीहरू खुसी र सन्तुष्ट छन्।
हेरौँ, यो संस्थाले मेरो विचारमा जुन एउटा अभियान सुरु गरेको छ, जुन एउटा कम्युनिटीमा कम्युनिटीका बिरामीहरूलाई फ्री सेवा दिने जुन एउटा जमर्को गरेको छ, यो एकदम असाध्यै राम्रो कुरा हो। र म यो देशको नागरिक र डाक्टरको हिसाबले मेरो तर्फबाट म धेरै खुसी छु र यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन्छु। यो देशमा हाम्रा यस्ता खालका बिरामीहरू धेरै छन् र यदि डायबिटिज र ब्लड प्रेसर कन्ट्रोल भएन भने किडनी फेलियर हुने, अन्तमा मृत्युसम्म हुने गरेको छ। तसर्थ जनतामा एउटा स्वास्थ्य सम्बन्धी एवेरनेस फैलाउने र एउटा क्युरेटिभ ट्रिटमेन्ट दिने पनि काम यो संस्थाले गरेको हुनाले पुनः म यो संस्थालाई धन्यवाद दिन चाहन्छु।
मलाई एकदम राम्रो लागेको छ। यो एकदमै चाहिँ राम्रो चाहिँ सेवा हो यो है। यहाँ सबैले चाहिँ सेवा पाउनु भएको छ, औषधिहरू पाउनु भएको छ नि:शुल्क, जाँचबुझ नि:शुल्क। यसले गर्दा म चाहिँ धेरै एकदम राम्रो भनेर चाहिँ म भन्छु। होइन, यहाँ चाहिँ नि राम्रोसँग सोधपुछ अनि चेक जाँच पनि हुन्छ होइन। राम्रो चाहिँ यहाँ सेवा दिइराख्नु भएको छ। अब अन्त जाँदाखेरि लाइनमा बस्नुपर्ने, क्युमा बस्नुपर्ने, अनि त्यही पनि राम्रोसँग चाहिँ चेक जाँच नगरिदिने, त्यस्ता खालका चाहिँ विकृतिहरू चाहिँ मैले धेरै हस्पिटलहरूमा भेटाएँ। तर यहाँ चाहिँ किनभने ठिक छ, राम्रो छ यहाँ।
बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनको नि:शुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरु आमाको सदिच्छा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनजनसम्म स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको नि:शुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ।